यति बेरसम्म आएनन् तिनीहरू।
आएँ हो आएँ बुवा।
होइन कहाँ गएको तिमीहरू पानी लिन नि? पानी लिन बेसी नै झऱ्यो क्या तल, यत्रो बेला आउने।
के हुनु नि, पल्लो घरको काकीले कुरा भन्नुभएको थियो, त्यही कुरा म सुन्दै बसेको।
के कुरा हो फेरि, के सुनेर आइस?
के कुरा हुनु नि, हाम्रो बुहारीको नराम्रो नराम्रो कुरा सुनेर आएको। त्यसकी बुहारीसँग पनि बिहा गर्नुहुन्छ त हाम्रो भाइको? अब यो बिहालाई छिट्टै क्यान्सल गर्नुपर्छ।
कान्छाले त म यस्तो कुरा केही भनिनँ त, सबै राम्रो राम्रो मात्र सुने नानीको, नराम्रो त केही थाहा पाइएन।
के हुनु नि, त्यस्तो केटी बिहा गर्ने केटी हेर्न गएपछि राम्रो केटी हेरेर आउनु पर्दैन? त्यस्तो नराम्रो केटी हेरेर आउने हो? संस्कारी मात्रै भएर हुन्छ? त्यसको चरित्र नि राम्रो हुन परेन?
ए के कुरा हो र त्यस्तो?
के कुरा हुनु नि, त्यो केटी त टिकटक युट्युबभरि जताततै ह्यासपात भएको भनेर यहाँ खबर सुने। यहाँसम्म कि अहिलेको अनलाइन खबरभरि त्यही केटीको कुरा मात्रै छ्यास छ्यास चलिरहेको रहेछ। यो बिहा त अब क्यान्सल गर्नै पर्छ बुवा।
ए ल ल म कुरा गर्छु।
ल ल
ल ल, त्यहाँ राम्रोसँग कुरा गरे यो बिहा जसरी नै क्यान्सल गर्नुपर्छ।
होइन घर बिहान बिहान के को खैलो भइरह हो? के भएर त्यस्तो?
के को खैलो भैलो हुनु नि?
के कुरा हो र त्यस्तो?
के कुरा हुनु नि, तेरो बुहारीको नराम्रो नराम्रो कुरा सुनेर आएको। त्यो केटीको अब बिहा क्यान्सल गरिदिन्छु म अब तसँग। त्यो केटीको त टिकटक युट्युबभरि जताततै ह्यासपात भएको भनेर फैलेको रहेछ। यहाँसम्म कि अनलाइन खबरमा पनि त्यही केटीको मात्र हातपात भएको भनेर खबरहरू सुनेको थिएँ मैले। पल्लो घरको काकीले भन्नुभएको पतेरामा जाँदा धन्न तेरो त्यस्तो केटीसँग बिहा हुन लागेको रहेछ। अरे भगवान्, काकीले गर्दा तेरो जिन्दगी नै बच्यो आज त।
खोइ देखाउनु त प्रमाण हेरौँ।
तैँले के को प्रमाण चाहियो? ल हेर, ल हेरी।
ए अनलाइन खबरमा पनि हजुरले त्यस्तो विश्वास गर्नुहुन्छ? अनलाइनमा त अरूको घर भाँड्नको लागि जे पाए त्यही न्युज हालिदिन सक्छ, त्यति पनि थाहा छैन हजुरलाई?
के कुरा गरेको तैँले? यहाँ हेरेर नि थाहा पाउँदैनस् तैँले?
म त यो अनलाइनमा त त्यति विश्वास गर्दिनँ हौ दिदी। ल बाबा, म भोलि बिहान ट्युसन जानु छ, म गएँ।
ए ल त नि तिमीहरू पनि जा आफ्नो आफ्नो काम गर, म बिहे क्यान्सलै गरिदिने भन्छु।
ल ल, हामी पनि घाँस खान जान्छौँ, हिँड्नुहोस् आमा।
ल ल, त्यहाँ बिहा जसरी नै क्यान्सल गर्नु है, त्यस्तो केटीसँग बिहा गर्ने होइन, मैले भन्दैछु नि अहिले नै फेरि।
ल ल। हेलो जी, हामीले त नानीको बारेमा यस्तो यस्तो खबर पो सुनियो, हामीले त अब बिहे नगर्ने भयौँ, अब गाह्रो नमान्नुहोस्, हामी चाहिँ बिहे क्यान्सलै गर्ने भयौँ दिपजलजी। ल त नि दिपजलजी अहिलेको लागि।
तारा र कृष्णको मोबाइलमा प्रेम हुन्छ,